नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल भदौ महिनाको पहिलो हप्ता, मतलब 1 गतेदेखि 7 गतेसम्मको समय कस्तो रहला भनेर कुरा गर्दैछौँ।
हो।
यो छलफल चाहिँ merojyotish.com ले तयार पारेको साप्ताहिक ग्रह गोचर फलमा आधारित हुनेछ।
हजुर, ग्रहगोचर अर्थात् आकाशमा ग्रहहरूको चाल अनि त्यसले हरेक राशिमा पार्ने सम्भावित प्रभाव, हैन त?
हो।
यो हप्ता विशेष गरी चन्द्रमाको गोचर अलि महत्त्वपूर्ण देखिन्छ। विभिन्न राशिहरूका लागि फरक फरक भावमा हुँदैछ, जसले गर्दा दैनिक जीवनका अनेक पक्षमा असर पर्न सक्छ।
ए,
स्रोतले यही आधारमा विश्लेषण गरेको छ।
त्यसो भए स्रोतमा के कस्ता संकेत छन् त? जस्तो कि व्यापार, नोकरी, सम्बन्ध अनि पैसाको कुरामा यो हप्ता कस्तो सम्भावना देखिन्छ? मेष राशिबाटै सुरु गरौँ न त। स्रोतले साताको सुरुमा त धन लाभ हुने, बोलीको प्रभाव बढ्ने जस्तो राम्रो संकेत दिएको छ।
हो, त्यो सकारात्मक छ।
तर सप्ताहान्ततिर, मतलब शुक्रबार शनिबार चाहिँ अलि सतर्क रहनुपर्ने जस्तो देखिन्छ नि, किन होला?
हो, स्रोतको विश्लेषण हेर्दा मेषका लागि साताको सुरुवातमा ग्रह स्थिति राम्रो छ, आर्थिक र सञ्चार पक्ष बलियो देखिन्छ। तर शुक्रबार र शनिबार चन्द्रमा लगायत अरू ग्रहको स्थिति पनि अलि कमजोर भावमा पर्ने भएकाले केही चुनौती वा ढिला सुस्ती हुन सक्छ भनेर संकेत गरिएको हो।
ए, नारो हो त।
अब वृष राशिको कुरा गरौँ है त।
हुन्छ।
उहाँहरूको लागि प्रतिष्ठा बढ्ने, काम गर्ने ठाउँमा प्रशंसा मिल्ने खालको योग बनेको देखिन्छ।
ओहो, राम्रो रहेछ।
तर एउटा कुरा के छ भने स्रोतले हतारमा निर्णय नलिन पनि सुझाएको छ।
ए, काममा प्रशंसा मिल्ने तर निर्णयमा हतार नगर्नु। यो त अलि कस्तो कस्तो सुन्यो नि।
हो, अलि विरोधाभास जस्तो लाग्न सक्छ।
यसको पछाडि केही खास ग्रह प्रभावबारे स्रोतले केही भनेको छ कि?
हुन सक्छ। स्रोतले वृष राशिका लागि कर्मक्षेत्रमा सकारात्मक प्रभाव देखाए पनि भनेको।
बुझ्यो।
अब मिथुन राशितिर लागौं। स्रोत अनुसार साताको सुरुवात अलि खर्चिलो हुन सक्छ, केही सङ्घर्ष पनि पर्न सक्छ।
ए हो र?
तर मंगलबारबाट चाहिँ परिस्थितिमा सुधार आउने देखिन्छ। विशेष गरी रचनात्मक काममा सफलता मिल्ने सम्भावना छ।
भनेपछि सुरुमा अलि गाह्रो भए पनि पछि ठिक हुँदै जाने।
हो, त्यस्तै संकेत छ।
यी त भए केही उदाहरण मात्रै। स्रोतले त मेषदेखि मीनसम्म 12 राशिको लागि एकदम विस्तृत विश्लेषण दिएको छ, होइन र?
बिल्कुल।
जस्तो कि व्यापार व्यवसाय, नोकरी, आर्थिक अवस्था, पारिवारिक जीवन कस्तो रहला, प्रेम सम्बन्ध, स्वास्थ्य, विद्यार्थीहरूको पढाइ, यी सबैमा ग्रहको चालले कस्तो प्रभाव पार्छ भनेर।
हो, स्रोतले हरेक राशिका लागि यी सबै महत्त्वपूर्ण क्षेत्रमा सम्भावित साप्ताहिक प्रभावबारे चर्चा गरेको छ। यसले एउटा समग्र तस्बिर देखाउन खोजेको छ।
हजुर।
जस्तो कि सिंह राशिलाई काममा नेतृत्वदायी भूमिका मिल्न सक्ने, मान सम्मान बढ्ने, तर परिवारमा अलि ध्यान दिनुपर्ने।
ए,
कन्या राशिलाई भाग्यले साथ दिने तर स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने यस्ता संकेतहरू छन्।
अनि अघि हामीले मेषको लागि शुक्रबार शनिबार कमजोर रहने कुरा गर्यौं। स्रोतले अरू राशिहरूका लागि पनि यस्ता, मतलब अलि ध्यान दिनुपर्ने दिनहरू औल्याएको छ।
छ। स्रोतले हरेक राशिका लागि साताका कुन कुन दिन अलि बढी चुनौतीपूर्ण हुन सक्छन् भनेर संकेत गरेको पाइन्छ।
जस्तै
जस्तै कर्कट राशिका लागि मंगलबार र बुधबार, तुला राशिका लागि आइतबार र सोमबार, अनि धनु राशिका लागि फेरि शुक्रबार र शनिबार।
ए, उस्तै मेष जस्तै धनुलाई पनि शुक्रबार शनिबार?
हो। यी चाहिँ ग्रहहरूको दैनिक गोचरमा आधारित सम्भावित उतार चढावको संकेत हुन्।
यो सबै विश्लेषण सुन्दा यसले हप्ताभरिको एउटा सम्भावित लय अथवा भनौँ न उतार चढावको नक्सा जस्तो पो दिँदो रहेछ।
हो नि, यसले एउटा सम्भावित खाका दिन्छ। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ के?
के प्रश्न होला?
यस्ता ज्योतिषीय विश्लेषणमा आधारित सम्भावित राम्रा वा चुनौतीपूर्ण समयको जानकारीले हाम्रो साप्ताहिक योजना बनाउने तरिकालाई कत्तिको असर गर्छ होला? अथवा अवसर आउँदा कत्तिको तात्ने वा चुनौती आउँदा कसरी प्रतिक्रिया दिने भन्ने कुरामा यसले कत्तिको र कसरी प्रभावित पार्न सक्छ? यो चाहिँ खै व्यक्तिगत तहमा विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।